बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
बाबा चाहियो मलाई, बाबा। मलाई मामु मात्र भएर हुन्न, मलाई बाबा पनि चाहिन्छ। बाबा, मेरो बाबा, मलाई बाबा चाहियो। बाबा, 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 किन भन्नुहुन्न मामु, भन्नु न मेरो बाबा खै? बाबा, मामु भन्नु न मेरो बाबा खै? बाबा खै? मेरो बाबा, बाबा खै? मलाई बाबा चाहियो। भन्नु न मामु, मेरो बाबा खै? बाबा खै? मेरो बाबा, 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 बाबा।
नै नै, म जान्न, म जान्न, म
छोरी, छोरी, ए छोरी,
नानी, के भयो छोरी तँलाई?
जान्न, नै
के भयो छोरी तिमीलाई? के भयो?
नै, म जान्न,
नानी, के भयो तँलाई? भन छोरी।
के भयो बुवा
म
यता हेर बाबा,
बहिनीलाई?
जान्न,
यता हेर्न। कहाँ
बहिनीलाई होस आयो।
जान्न, जान्न,
जान्नस् के? यता हेर्न। तैँले मलाई चिनिस्? म तेरो आमा हो क्या। पहिला कति माया गर्थिस् रे मलाई, तर यहाँ आएदेखि चिन्नै छोडी, वास्तै गर्दिन।
म जान्न, म जान्न।
नानी, के भयो?
ए छोरी, यता हेर न, तिम्रो बा म, मलाई चिन्यौ?
कहाँ जान्नस् बाबा?
म तिम्रो बा छोरी, चिन्यौ मलाई?
बहिनी, कान्छी बहिनी, तँलाई अलि होस आयो नि? हामी तँलाई सान्त्वना दिन आएको।
हो छोरी,
म तेरो ठुल्दा हेर्दा तैँले हामीलाई चिनिस्?
चिने मलाई तपाईँहरू अनुषासँग भेटाउन लान खोज्दै हुनुहुन्थ्यो।
बाबा,
म जान्न, म अनुषालाई भेट्न जान्न,
ओ बाबा, आफ्नो छोरी भेट्नुपर्छ बाबा।
म जान्न, म जान्न, म जान्न, म कहीँ पनि जान्न, म कहीँ पनि
जानुपर्छ छोरी, त्यसो नभन छोरी,
के भयो बहिनीलाई बुवा, के भयो?
जान्न,
त्यसो नभन, नरौ बाबा।
जानुपर्छ छोरी, जानुपर्छ,
कान्छी, तँलाई होस आयो नि बहिनी, यस्तो नगर्न,
म कहीँ पनि जान्न, मलाई कहीँ नलानु,
अनुषा छ, सानी छोरी छ छोरी, त्यसो नगर न, जानुपर्छ
जानुपर्छ बहिनी।
जानुपर्छ छोरी।
बाबा।
ए छोरी, त्यसो नभन।
नानी, काहीँ कि बस।
मलाई कहीँ नलानु, मलाई कहीँ नलानु,
ए प्रभु,
त्यसो नभन। तिमीलाई आफ्नो छोरी अनुसार हेर्न मन छैन? तिमीलाई हामीले लिन आएको बाबा, जानुपर्छ, छोरीलाई भेट्नुपर्छ नानी, त्यसो नभन छोरी।
के भएको?
म जान्न।
जानुपर्छ बाबा, जानुपर्छ।
मैले सपनामा मेरो यो रूप देखेर मेरो छोरी बेहोस भएको देखेको छु। म त्यसलाई मेरो यस्तो रूप देखाउन जान्न, म जान्न। म मेरो बुढालाई खोज्छु, उहाँलाई भेटाउँछु, अनि मात्र बुवा आमा दुइटै भएर छोरीलाई भेट्न आउँछौ। तपाईँहरू मलाई लाने कुरा नगर्नु, म जान्न, म जान्न, म मेरो बुढालाई नभेटी जान्न।
त्यसो नभन न बाबा, उसको बाबा।
जिद्दी नगर छोरी, ज्वाइँलाई भेट्ने आश पनि नगर। हामीले प्रहरी कहाँ गएर बुझ्यौँ, अब आशै छैन छोरी, कुनै आश छैन। त्यसैले छोरी, तिमी यहाँ बस्नुभन्दा उतै माइतमै बस्दा सजिलो हुन्छ जस्तो लागेको छ हामीलाई। त्यसैले तिमी जानुपर्छ छोरी, हामी लिएर जान्छौँ तिमीलाई।
म जान्न। मैले मेरो बुढालाई नभेटेसम्म म कहीँ पनि जान्न। मेरो बुढाले मलाई छोडेर कहीँ जानुहुन्न। मलाई विश्वास छ उहाँ आउनुहुन्छ। उहाँ आउनु भएपछि मात्रै म आउला। तपाईँहरू जानुहोस्, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
कस्तो कुरा गरे कान्छी, यस्तो बेलामा हामी तँलाई छोडेर कहाँ जान सक्छौँ? हामी गए तँलाई लिएर जान्छौँ, नत्र हामी पनि यहीँ बस्छौँ।
यहाँ किन बस्नु पर्यो भने तपाईँहरू? मलाई एक्लै छोडिदिनुहोस् न, म एक्लै बस्न चाहन्छु। म कहीँ पनि जान्न।
छोरा, छोरीको दिमागले अझै पनि काम गर्न सकेका छैन। उहिले स्वीकार्नै सकेकी छैन ठुले।
त्यही त बुवा, तपाईँहरूको इच्छा पनि जसरी पनि कान्छी बहिनीलाई उतै लाने छ, मन भुलाउँछ कि भन्ने आश पनि छ।
छ।
त्यही भएर जसरी पनि सम्झाइ बुझाइ गरेर लानुपर्छ बुवा। आमा, कान्छी बहिनीलाई सम्झाउनुहोस् न।
के सम्झाउनु ठुले, मैले के सम्झाउनु यसलाई? यसलाई सम्झाउने कुनै शब्दै छैन मसँग। यस्तो हालत के छ छोरी, त्यसो नभन बा, गाउँ जानुपर्छ। ज्वाइँ उहाँ हुनुहुन्छ बाबा, मैले भनेको मान।
मेरो बुढा आउनुहुन्छ?
आउनुहुन्छ बा, आउनुहुन्छ,
उहाँ आउनुहुन्छ भने म जान्छु।
आउनुहुन्छ।
म यो सेतो साडी लाएर जान्न, म रातो साडी लाउँछु।
छोरी के गरे कि बाबा, यहाँ सुन्न, मेरो कुरा सुन्न बाबा, मैले तिमीलाई उहाँ रातो साडी किनेर राखिदिएछ, ज्वाइँ आउनुहुन्छ अनि फेराउने बाबा अहिले हुँदैन क्या, त्यसो नभन। ज्वाइँ आउनुहुन्छ अनि मैले किनिदिएको राम्रो रातो साडी लाउले बाबा। ऐ बा, मैले भनेको मान्छे मेरी छोरी ज्ञानी छ।
आमा, कान्छीले सिन्दुर लगाइरहेकी छे। यो सेतो लुगामा सिन्दुर लाएर हिँड्दाखेरि गाउँलेले के के भन्छन्? तपाईँ यसो कुरो मिलाएर त्यो सिन्दुर पुछिदिने काम गर्नु न।
कसरी पुछ्छु बाबु, कसरी पुछ्छु भन् त?
के भन्नुभएको? म त कुरै बुझ्दिनँ। नरुनुहोस् न। गाउँमा जाँदा उहाँसँग भेट हुन्छ भने म गइहाल्छु, रुनै पर्दैन। मलाई कतिखेर उहाँको मुख देख्नु जस्तो भएको छ। जाऊ, छिट्टो जाऊ।
जाने छोरी जाने, तर जानुभन्दा अगाडि तिमी एकचोटि मुख धोऊ, नभई नुहाऊ छोरी, सफा भएर जानुपर्छ गाउँ है छोरी।
छोटो कुरा गरेर छोरीलाई लान त लाग्यो, उहाँ ज्वाइँलाई नदेखेपछि यसले रुवाबासी गर्छ होली। यसले अहिलेसम्म पत्याएकै छैन। बरु सत्य कुरा गरेर यसले विश्वास गरेपछि लान पाए भए हुन्थ्यो कि।
सबै कुरा बाटोमा जाँदाखेरि बुझाउँदै जाउँला छोरीलाई। अहिलेलाई यहाँबाट लान पाए पुग्छ। यस्तो अवस्थामा सहरमा एक्लै छोड्नुहुन्न छोरीलाई। पागल जस्ती भएकी छ छोरी। केही गरी सडकतिर निस्कियो भने ठुलो दुर्घटना हुन सक्छ। त्यही भएर यहाँबाट लिएर जानु नै ठुलो कुरा हो। तिमी चुप लाएर बस।
त्यही त, बरु देवर बाबु र सासु आमासँग बिदा मागेर छिटो जाने तयारी गरौँ।
ए, आज कान्छाले मोबाइल किताब सबै यतै छोडेर गए जस्तो छ। पक्कै पनि त्यो केटीको फोन आएको हुनुपर्छ। आजभोलि खुब डन पल्टेर हिँड्छ। त्यसको फोन उठाएर केटीलाई सबै करतुत भनिदिन्छु, अनि देख्छ कान्छाले त्यसको बाउको बिहे।
ला आउँदा आउँदै फोनै गइगयो नि, फेरि गर्नु पर्ला। ल फोनमा पनि लग रहेछ, आफूलाई लग आउँदैन, के गर्ने होला। फेरि फोन आइदिए त हुन्थ्यो नि, आइदिए त हुन्थ्यो नि। आयो। हेलो, ए नानी किन नबोल्या, बोल न बोल। हुन त केटालाई फोन गरेको, केटीले उठाइ भनेर नबोलेको होला। म त्यस्तो कुरा लाउने खालको मान्छे चाहिँ होइन के नानी, म त कान्छोको भाउजू हो भाउजू। अनि तिमी र म त पछि गएर देउरानी जेठानी हुने मान्छे पो हो त। हेर नानी, यो घरको सासू एक नम्बरको बेहोरा सकिएको छन्, ससुरा पनि त्यस्तै छन्। तिम्रो हुनेवाला बुढो पनि खासै राम्रो मान्छे चाहिँ होइन है नानी। तिमी र म भएर यो घरलाई राम्रो बनाउनु पर्छ, यो घरका सबै मान्छेहरूलाई तलाएर राख्नुपर्छ। त्यही भएर अहिलेदेखि नै कुरा मिलाउँदै गरौँ, देउरानी जेठानी साथी बन्दै गरौँ भनेर भाइको फोन आएको बेलामा फोन उठाइदिएको। अनि के छ नानी तिम्रो खबर?
को नानी? अर्काको फोन उठाउने कस्तो नराम्रो हो तपाईँको बानी। म कोही केटीसेटी होइन, कान्छाको साथी हुँ। के भन्नुहुँदो रहेछ भनेर सुनेर बसेको त मुखमा जे आयो त्यही पो बोल्नुहुँदो रहेछ। होइन है भाउजू, के पारा हो तपाईँको? कान्छाको गर्लफ्रेन्ड भड्काउने विचार छ कि क्या हो? खै लगेर कान्छालाई फोन दिनुहोस् त, म कान्छालाई तपाईँले अहिले के के भन्नुभयो सबै कुरा लगाइदिन्छु।
आबै नि बाबु को पर्नु भयो कुन्नी, माफ गर्नु होला है बाबु, माफ गर्नु होला। अनि भाउजूले यस्तो यस्तो भनेर कुरा लाउनु भएको थियो भनेर हाम्रो कान्छो भाइलाई केही नभन्नु होला है। अनि बाबु सन्चै हुनुहुन्छ नि?
सन्चै भए पनि नभए पनि हजुरले उपचार गरिदिने होइन होला क्यारे? देवरको फोन उठाउने कस्ता कस्ता मान्छे हुन्छन् बा। त्यस्तो फोनमै बोल्न मन भएको भए तपाईँकै मोबाइलबाट फोन गरेर बोलेर बस्दा भइहाल्छ नि। अर्काको साथीको फोन किन उठाउनु भएको भाउजू तपाईँले? जानुहोस् त, लगेर कान्छालाई फोन दिनुहोस्, कान्छासँग मेरो इमर्जेन्सी कुरा छ।
ए ल ल, कान्छो भाइ चाहिँ अहिले घरमा छैनन्, बेलुकासम्म आइपुग्छन्, म भनिदिउँला। अहिलेलाई फोन राखिदिए। अनि अर्को कुरा, तिमीले कान्छो भाइलाई सबै कुरा लगाइदिए पनि मलाई केही फरक पर्दैन। मैले फोन राखिदिएँ, बाई।
के खालकी मान्छे होलिन्, अर्का फोन किन उठाएको होला? मलाई मेरी भाउजू ठिक छैनन् जस्तो लाग्थ्यो, झन् यी भाउजू त कामै नलाग्ने रहेछन्। कमसेकम मेरी भाउजूले मेरो फोन उठाएर जथाभावी त भन्दिनन्। कहाँ जान यिनीको ढिला भइसक्यो।
कान्छो भाइको केटीले फोन गरे होला, फोन उठाएर भड्काम भनेको त गाला साला पड्काउँ जस्तो छुच्चो केटाले पो फोन गरेर मर्या रहेछ है। ल फेरि फोन पो आयो त, बाउले खोज्दै केटी, यो चाहिँ पक्का पनि त्यही केटी हुनुपर्छ। अब फोन उठाएर मैले जानेको छु। हेलो
ला, कसले फोन उठायो? आमाले हो कि क्या हो?
हेलो, आमाले फोन उठाउनु भएको हो कि भनेर डराएर नबोली कि होला। मैले तिमीलाई चिनिसकेँ, म कान्छोको भाउजू बोलेको के भाउजू। तिमी मलाई कस्तो मनपर्छ। तिमी र तिम्रो बुवा हाम्रो घरमा आउँदाखेरिमा कस्तो झगडा पर्यो है नानी, मलाई कति नराम्रो लागेको थियो। तर के गर्नु, म केही बोल्यो भने बुहारी मान्छे बोली जान्ने भई भनेर पिटिहाल्छिन् सासूले, त्यही भएर नबोलेकी। कति छुच्ची छन् हाम्रो सासू।
साँच्चै कान्छोको आमा छुच्ची हुनुहुन्छ?
छुच्ची रे महाछुच्ची, राक्षसनी, कहीँ नभए कि चण्डाल्नी, बाँदर्नी हुनुहुन्छ उहाँ त बाँदर्नी। अनि नानी तिमी यति राम्री मान्छे, यति लक्षिङ्की मान्छे, यो घरको बुहारी बन्न त सुहाउँदै सुहाउँदैन। अनि अर्को एकदमै गम्भीर रहस्यको कुरो थाहा छ तिमीलाई?
के कुरा?
कान्छो भाइको त पहिले नै बिहे भइसक्यो हो नि।
हँ?
पहिल्यै बिहे गरेर एक वर्ष जति सहर बसेका, बुढीले नराम्रो व्यवहार गरेपछि गाउँ पसेका हुन् कान्छो भाइ।
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? उहाँले त मसँग यस्तो कुरा पहिला कहिले गर्नुभएको थिएन त।
सबै कुरो तिमीलाई भन्यो भने तिमीसँग सम्बन्ध राम्रो हुँदैन भनेर कान्छो भाइले तिमीलाई नभनेका हुन् कि नानी। खत्तम छन् कान्छो भाइ, खत्तम छन्। हेर, यदि तिमीले र कान्छो भाइले बिहे गरेको थाहा पाइ भने त्यो पहिलेको केटीले यहाँ आएर बाउ बिहेको मुद्दा हाल्न सक्छ, तिमीलाई र कान्छो भाइलाई फसाउन सक्छ, जेलभित्र पसाउन सक्छ।
चुप लाग्नुहोस् तपाईँ। म अब यस्तो विषयमा केही पनि कुरा गर्दिनँ। म सबै कुरा कान्छासँगै गर्छु।
हुन्छ गर, तर मैले भनेको भनेर चाहिँ नभन नि।
भन्नै पर्दैन नि, मैले सबै कुरा सुनिसकेँ। फोन ल्याउनुहोस् त छिटो। हेलो।
तपाईँले मसँग कति धेरै झुट बोल्नु भएको रहेछ है।
अँ बोले मैले खुब झुट। तिमीले मलाई तपाईँको बिहे भएको छ कि छैन भन्दा मैले छैन भनेको थिएँ र तिमीले मलाई सोद्धा पनि सोधेनौ, मैले पनि त्यही भएर भन्दा पनि भनिनँ। ल म यो विषयमा तिमीसँग पछि कुरा गर्छु, अहिले यहाँ कुरौटेहरूसँग कुरा गर्नु छ। तपाईँले के गर्न खोज्नु भएको? हँ? मेरो फोन उठाएर चाहिँदो नचाहिँदो कुरा लाएर अर्काको छोरीलाई चोट दिने? बिचरी अब रोएर बसेकी छे, कसले सम्झाउँछ उसलाई? न त मैले त्यो पहिलाको केटीसँग समाज राखेर बिहे गरेको थिएँ, न त बिहे दर्ता नै गरेको थिएँ। केही समय सँगै बस्यौँ, व्यवहार मिलेन, छुट्यौँ। यो सबै कुरा समय आएपछि म उसलाई भनिहाल्थेँ नि। तपाईँले यसरी लुकी लुकी मेरो फोन चोरेर आएर उसलाई कुरा लगाइदिनु पर्छ? खुब ठुलो काम गरे जस्तो लाग्यो होला नि तपाईँलाई।
ठुलै काम त गरे नि, कसैले झुट बोलेर अन्धकारमा राखेको मान्छेलाई सबै कुरा भनेर छर्लङ्ग पारिदिए, त्योभन्दा राम्रो काम, ठुलो काम के हुन सक्छ?
के गर्नु, आमा पछिको आमा भन्छन् भाउजूलाई, त्यही भएर मात्र सहेर बसेको छु, नभए यिनलाई मैले जानेको थिएँ। अब यिनलाई फेरि कसरी फकाउने होला? भगवान् भन्थे ठुल्दाइले, त्यस्तै होला जस्तो छ आफ्नो हालत पनि।
सन्तोष, सधैँ आफै फोन गरिरहन्थ्यौ, अहिले त यत्तिका समय भइसक्यो, अहिलेसम्म फोन पनि गर्दैनौ, मैले फोन गर्दा पनि उठाउँदैनौ, बोल्दा पनि बोल्दैनौ, के भयो तिमीलाई?
हेर न, म ठुलो तनावमा छु। मेरो दाई भनौँ कि बुवा भनौँ, मेरो बुवा जस्तै हुनुहुन्थ्यो। बुवाले दिने माया संस्कार सबै दिनुभएको थियो। हो, उहाँ नै मेरो दाई बित्नुभयो शिला।
हँ, यो के भन्दैछौ तिमी?
हो शिला, म एकदम ठिक भन्दैछु। म जुठोमा थिएँ अनि एकदम धेरै तनावमा थिएँ, त्यही भएर तिमीसँग बोल्ने वातावरण नै मिलेन। अनि तिमी आयौ।
अँ आएँ सन्तोष। अनि दाइलाई के भएर त्यस्तो भयो?
एक्सिडेन्ट भएर। तिम्रो र मेरो सम्बन्धको विषयमा सबै दाइलाई भन्छु भन्ने सोचेको थिएँ, तर भन्नुभन्दा अगाडि नै यस्तो भयो शिला। तिम्रो र मेरो सम्बन्धको विषयमा दाइलाई भन्ने आँटै गर्न सकेको थिइनँ। त्यसै कारणले गर्दा दाइ मसँग धेरै रिसाउनु भएको थियो। त्यति धेरै माया गर्ने दाइ मसँग रिसाई रिसाई सधैँको लागि मलाई छोडेर जानुभयो शिला।
नरौ न प्लिज, तिमी कहाँ बस्छौ भन त? आजसम्म तिमीले मलाई आफू बस्ने ठाउँसम्म देखाएको छैनौ, आज म तिमीलाई भेट्न आउँछु नि।
होइन होइन, अहिले नआऊ तिमी, पछि भेटौँला है।
सन्तोष, म घर जाने बेलामा त 10-11 दिनको लागि जान लागेकी रहेछौ, तर मलाई त 10-11 वर्षभन्दा नि बढी हुन्छ त्यो समय। मलाई तिमी बिना यहाँ एक्लै बस्न गाह्रो हुन्छ भन्थ्यौ, तर अहिले यत्तिकै समय भइसक्यो, देख्नै पाएको छैन। अनि म आफै भेट्न आउँछु भन्दा नि तिमी यस्तो भन्छौ। यस्तै बेलामा त हो नि साथ चाहिने। म आउँछु नि सन्तोष, प्लिज।
मैले हाम्रो विषयमा आमासँग केही भनेकै छैन। एक्कासी तिमी आउँदा आमाले के सोच्नुहुने हो? पहिला म आमासँग सबै कुरा गर्छु अनि आउन है।
हस् सन्तोष, तिमीलाई अप्ठ्यारो हुँदैन भने म आउँला, कुरा गर न है, के हुन्छ अनि मलाई भन।
हस्, अहिले मैले राखेँ है।
हस्।
बाबु कहाँ गयो भनेको त यहाँ आएर बसिरहेको रहेछौ। आज म कोठातिर जान्छु बाबु।
अझै जाने सानी आमा?
जान्छु बाबु, तेरो बुवाको पनि अत्तो पत्तो केही भएन, फोन पनि आएन। मैले यताबाट फोन गर्दा पनि लाग्दैन। कोठा छोडेको पनि यत्रो दिन भइसक्यो। घरबेटीले पनि कहाँ गए भनेको होलान्। म जान्छु बाबु आज।
हुन्छ सानी आमा, यत्तिका दिन आएर यस्तो अप्ठ्यारो अवस्थामा सहयोग गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्न पर्दैन बाबु, यो त मेरो पनि त जिम्मेवारी कर्तव्य हो नि। बरु पहिला मैले केही कुरामा मन दुखाएको होला, दुःख नमान ल, मलाई माफ गरिदेऊ।
माफ मागिराख्नु पर्दैन सानी आमा, तपाईँसँग मलाई केही मन दुखाइ छैन। बुवाले आमालाई माया गर्दा गर्दै तपाईँ आउनुभएको भए को मेरो मन दुख्थ्यो त। बुवाले अर्कै आमा ल्याउनु भएपछि तपाईँ आउनुभएको हो, त्यही भएर मलाई तपाईँसँग केही मन दुखाइ छैन।
त्यो त हो बाबु, तिम्रो बुवाले मलाई बिहा गरेर ल्याएपछि तिमीलाई भेट्न जाने मन गरिराख्नुहुन्थ्यो, मैले जान दिँदैन थिएँ। त्यसैमा तिमीहरूको मन दुखाइ छ कि भनेर माफी मागेको।
त्यसको लागि माफ माग्नु पर्दैन सानी आमा। बाउ हामीलाई भेट्न आउँदा भन्दा पनि नआउँदैमा खुसी हुन्छु म। सानो बेलामा बाउको साथ चाहिने बेलामा तिनको साथ पाइनँ, अहिले अब तिनको अनुहार मात्र हेरेर के गर्नु?
यस्तो भनेर हुँदैन बाबु, ऊ बेला तिम्रो बुवाको बुद्धि पुगेन, अब त बुढेसकाल लागिसक्यो, छोराको स्याहार सुसार चाहिहाल्छ नि। समयले कति बेला कसलाई कहाँ पुर्याउँछ भन्ने केही थाहा हुँदो रहेनछ। कुनै दिन मलाई केही भइहाल्यो भने बुवाको रेखदेख गर्ने तिमी नै त हो नि बाबु।
बाउको रेखदेख मबाट हुँदैन सानी आमा। यस्तो कुरा तिनले पहिले नै विचार गर्नु पर्थ्यो। उमेरमा चाहिँ बुढेसकाल भएपछि छोराहरूको मलाई सहायता चाहिन्छ भनेर नसोच्ने, दुनियाँ केटीहरू बटुल्दै हिँड्ने, मेरी आमालाई दुःख दिने, अनि बुढेसकालमा तिनको स्याहार सुसार गरेर बस्छु म। सागर दाई हुनुभएको भए उहाँले स्याहार सुसार गर्नुहुन्थ्यो होला, तर दाईको जस्तो कोमल मन छैन मेरो। बाउको लागि त म केही पनि गर्न सक्दिनँ। बरु अहिले आएर तपाईँले जुन गुण लगाउनु भएको छ, पछि गएर तपाईँलाई समस्या पर्यो भने तपाईँलाई चाहिँ सक्ने सहयोग गर्नेछु आफ्नो तर्फबाट।
ला, बाबुलाई सम्झाउँ कि भनेको त रिसाउन पो थाले। यो बेला मैले यस्तो कुरा गर्न उचित हुँदैन। बुढालाई पनि ल्याएर सँगै बसेर राम्रोसँग सम्झाउनु पर्ला।
सानी आमा, के सोच्दै हुनुहुन्छ? तपाईँ जाने भन्दै हुनुहुन्थ्यो, जाँदा हुन्छ। फेरि बाउ तपाईँलाई खोज्दै खोज्दै यहीँ आउलान् नि। तिनलाई छोराको को वास्ता छैन त? छोराको त्यस्तो अवस्था हुँदा छोराको हत्यारा को हो भनेर पत्ता लगाउन आवश्यक ठानेनन्, त्यही भएर तिनी यहाँ आएनन्। तर तपाईँलाई खोज्दै त तिनी यहाँ आउन सक्छन्। त्यही भएर तपाईँ जानुहोस् सानी आमा, तिनको मलाई अनुहारै हेर्न मन छैन।
त्यस्तो होइन बाबु, बुवालाई केही अप्ठ्यारो परेको हुनसक्छ, फोन पनि लागेको छैन। सायद सागरको त्यस्तो खबर बुवाको कानमा परेकै छैन होला, नत्र छोराछोरीको लागि मरिहत्ते गर्ने मान्छे हुन्, जुनै हालतमा पनि आइपुग्थे। बुवालाई यति धेरै गलत नबुझ बाबु।
भयो सानी आमा, गलत सही के हो त्यो मान्छे मैले राम्रोसँग बुझेको छु। तपाईँ जानुहोस् सानी आमा।
हस् बाबु, चिन्ता नगर, आफ्नो राम्रोसँग ख्याल गर।
हुन्छ। हेलो।
सन्तोष भाइ, तपाईँ तपाईँको आमालाई लिएर एकचोटि मलाई भेट्न आउनुहोस् न।
हस् दिदी।
दिदी म गएँ ल।
गए भइहाल्छ नि, मलाई सोधेर आएको भए पो, आफ्नै खुसीले आएको मान्छे मलाई किन सोध्नु पर्यो? छोराको यस्तो अवस्था हुँदा पनि बाउ चाहिँ मुन्टेन। पहिला पहिला त खुब छोराको अगाडि माया गरेको जस्तो नाटक गर्थ्यो। यस्ता बेलामा आफै नमुन्टेर बुढीचीलाई चाहिँ किन पठाएको? साइनै नभएको मान्छे के खान आयो?
कस्तो कुरा गर्नुभएको दिदी? हजुरको बुढाले मलाई ल्याएपछि हजुरका छोराहरू मेरा छोराहरू भएनन् त? अनि हजुर जेठी बुढी हुनुहुन्छ, मेरो दिदी हुनु भएन त? साइनै नभएको भए म किन आउँथेँ र? झन् यस्तो बेलामा आएर गुण लगाइरहेको छु, गुणै नदेख्ने कस्तो मान्छे हो?
ए यस्तो मान्छे देखिनस्?
कस्तो मान्छे भनिदिरहेछ, कति न आफू चाहिँ स्वर्गबाट झरेर आएको जस्तो, आफ्नो पीडा आफ्नै मनभित्र छ। कति न उसले आएर ठुलै गुन्ला जस्तो कुरा पो गरिदिरहेछ। बस्नु पर्दैन यहाँ, गइहाल अहिले नि।
यस्तासँग के कुरा गरेर बस्ने, गएँ म।
कहीँ न कि नखर्माउली बुढेसकालमा पैचाएर मेरो बुढा खोज्न आएकी। यसो छोराहरूलाई माया गरी टोपल्यो भने अंश पाउँछु कि भनेर आश गरेकी होली, पाउलिस् अंश, खोलिस् ठुलो भोग।
आमा, के भयो? किन एक्लै बोलेर बस्नु भएको?
केही पनि होइन बाबु,
तल घरबेटी साहुको बहिनीले बोलाइरहनु भएको थियो, हिँड्नुहोस् जाउँ।
किन बोलाउनु भयो र?
खोइ अब किन हो, तलै गएपछि थाहा भइहाल्छ नि, हिँड्नुहोस्।
ल त ल,
दिदी, के को लागि बोलाउनु भएको थियो?
सन्तोष भाइ, अब तपाईँहरू के गर्नुहुन्छ? यही घरमा बस्ने हो कि गाउँतिर जाने हो? पहिला पो सागर दाइले काम गर्नुहुन्थ्यो, कमाउनुहुन्थ्यो, भाडा तिर्नुहुन्थ्यो, सबै कुरा मिलेको थियो। तर अब अहिले तपाईँहरू कोही केही काम गर्नुहुन्न, भाडा पनि कसरी तिर्नुहुन्छ? मेरो दाइ पनि बाहिर जानुभएको छ। अब हनीमुन मनाउनको लागि जानुभएको मान्छे कहिले आउने हुने हो? के डिस्टर्ब गर्नु भनेर मैले खर्च पनि मागेको थिइनँ। मलाई यहाँ पैसाको आवश्यक परेको थियो। तपाईँहरूसँग पनि के पैसा माग्नु? बरु तपाईँहरू यहाँबाट कोठा खाली गरेर जानुभयो भने अरू कोही भाडामा राख्थे। तपाईँहरू यहाँबाट अन्तकतै सरिदिनुहोस् न है।
हुन्छ नानी हुन्छ, हामी तपाईँहरूलाई समस्यामा पार्दैनौँ। हुन्छ बा, सरिदिउँला।
हस् आमा, सक्दो चाँडो गर्नुहोस् है।
हस् नानी हस्।
हिँड्नु आमा जाउँ।
बाबु
यस्तो अवस्थामा भएको मान्छेलाई पैसा माग्नुभन्दा बरु कोठा सरेर जानुभन्दै ठिक जस्तो लाग्यो मलाई त। मैले ठिकै त गरेँ होला नि।
आमा, अब हामी कोठा खोज्न कहाँ जाने होला त?
कहीँ पनि नजाने बाबु, अब हामी गाउँ जानुपर्छ। यत्रो सहरको महँगीमा हामीलाई कसले पाल्छ भन्दा त आफै छिटोभन्दा छिटो गाउँ जाने तयारी गर्नु।
गाउँ?
अँ गाउँ कसरी जानु नि, गाडी सरेर जाने।
गाउँ त कसरी जानु आमा?
अरू कुरा मलाई केही पनि थाहा छैन, कि त छिटोभन्दा छिटो गाउँ जाने तयारी गर, कि त यो सहरमा महँगीमा बस्न सक्ने गरी पैसा कमा।
ल आमा, ल विचार गरौँ ल।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
हेर कस्तो रिसाहा रहेछ, यत्रो पटक फोन गर्दा पनि काटेको काटे काटेको काटे गर्छे बा।
हेलो,
कति काट्या हो फोन? यति टाढा हुँदाखेरि यति धेरैचोटि फोन गर्दा त फोन काटिदिन्छौ, झन् म नजिक हुँदा केही गल्ती गरेँ भने त मलाई नै काटिदिन्छौ होला है तिमीले त।
तपाईँ जस्तो झुट बोल्ने मान्छेलाई नकाटेर कसलाई काट्छन् त अनि? लाज लाग्दैन? अर्काको छोरीलाई बिहे गरेर उसको जिन्दगी बर्बाद गरेर छोडेर अझै उल्टै मलाई फसाउन खोज्दै हुनुहुन्थ्यो तपाईँ।
अलि विचार पुऱ्याएर बोल है, कसले फसाउनु खोज्यो तिमीलाई?
तपाईँले, तपाईँको परिवारले, यदि तपाईँहरूले मलाई फसाउन नखोज्नु भएको भए मलाई माग्न आउने बेलामै आफ्नो बारेमा सबै कुरा प्रष्ट भन्नुहुन्थ्यो होला नि, किन भन्नु भएन?
हेर, मेरो बुवाले त्यो कुरै नगरौँ, त्यो कुराले केही फरक पर्दैन, त्यो कुरा सकिसक्यो हो भन्नुभएको थियो, त्यही भएर मैले तिमीलाई नभनेको। हामीले तिमीलाई झुकाउन खोजे होइन।
हो कि होइन? मैले सबै बुझिसकेँ। अबदेखि आइन्दा मसँग कुरा गर्ने कोसिस नगर्नुहोस्। मैले त सोचेकी थिएँ तपाईँ राम्रो मान्छे हुनुहुन्छ, मलाई माया गर्नुहुन्छ भनेर। मलाई पनि पहिलोचोटि माग्न आउँदै बुवाले बिहेको कुरा गर्नुभयो। एक दिन जोसँग भए नि बिहे गरेर जानु नै छ, उहाँसँगै बिहे गरेर जान्छु भनेर कति धेरै सपना सजाइसकेको थिएँ मैले। तर अब ती सपनाहरूको कुनै पनि अर्थ रहेन। के गरी मैले तपाईँसँग बिहे गरेँ भने तपाईँको पहिलाको श्रीमतीले अधिकार खोज्दै आइन् भने म त दोस्रो दर्जामा पर्छु।
त्यसैले अबदेखि हामी कहिले पनि नबोलौँ।
ल ल ल, कुरा नगरे केही फरक पर्दैन। मैले त मलाई धेरै मन परायो, हत्या गर्यो, मर्ने आँट्यो, फ्याट्टै मरौला कि, समस्यामा परौला कि, मलाई पनि पारौला कि भनेर यसो कुरा गरे मात्रै हो। बोल्दै जाँदा तिमीले मलाई गरेको माया देखेर मलाई पनि अलिअलि माया पलाइसकेको थियो। तर अहिले आएर जाबो कसैले भनेको एउटा कुरालाई लिएर तिमी मसँग ठुलो ठुलो कुरा गर्ने, रिसाउने गर्छौ भने मलाई त तिमी जस्तो मान्छे काम छैन। तिमी जस्तो मान्छेसँग जिन्दगी काट्न सक्दिनँ भन्ने कुरा मैले महसुस गरिसकेँ। आजबाट अब हाम्रो कुरा कहिले पनि हुँदैन। फोन राख।
हस्।
ल, फ्याट्टै फोन काटी त। कस्ती खालकी केटी रहेछ भाइ यो त। यसको त मन ढुङ्गाकै छ कि क्या हो? आफूलाई अलिअलि माया लाग्न थालिसकेको थियो। यस्तो केटीलाई माया गरेर के गर्नु, भाउजूले उचाले भरमा उचालिदिइरहेछ। अब यसो मैले सम्झाएपछि चित्त नबुझेर उचालिया भए पनि ठिकै हुन्थ्यो। मलाई केही बोल्न नदिई त्यसरी रिसाउँदी रहेछ। यस्तो केटी त काम छैन। ठेट, यसको त नम्बर अहिले डिलिट गरिदिन्छु।
जताततै पहिरो गएको छ, यसो कसैले पन्स्याएका पनि छैनन्। कान्छीको हालत यस्तो छ, यसलाई कसरी घर पुर्याउने होला?
के गर्छौ त कान्छी आमा, अब हामी कहाँ मात्रै होइन, देशैभरि पहिरो गयो। अब यहाँसम्म आइपुगिहाल्यो, कति बेर लाग्छ र अब घर आउला। नातिनी पनि रोइन्।
नातिनी पनि रोइ यसलाई भोग लाग्यो होला के? कति बेरदेखि यसले खाना पाएकी छैन। आमा चाहिँको हालत यस्तो छ, के गर्नु? कान्छी, कान्छी, कान्छी,
छोरी, ए छोरी उठ न।
कान्छी उठ्न बाबा, कान्छी, ए कान्छी उठ्न छोरी उठ, के भयो यसलाई
हे दैव, छोरी उठ न छोरी, छोरी
नानी उठ्न छोरी,
छोरी आँखा खोल न छोरी।
दिदी, कान्छी दिदी, कान्छी दिदी, के भयो
ए भगवान्,
कान्छी उठ्न बाबा उठ्न छोरी, के भयो यसलाई?
दिदीलाई? दिदी,
ए कान्छी जाबल पानी लिएर
घर आउने बित्तिकै
कान्छी
आइजा,
के भयो यो बहिनीलाई?
दिदी,
हेर्नु न, मेरो हातमा भान्जी छिन्।
जा बाबु पानी लिएर आइजा जा।
उठाउनु न बुवा, के भयो बहिनीलाई? के
के भयो के भयो, घर आउने बित्तिकै यस्तो भयो।
बाबा, के थाहा छैन मामुलाई, नरोइछु न बाबा, प्लिज न बाबा।
अरे भगवान्, ए बाबु पानी लिन छिटो।